नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार प्रतिभाको खोजी गर्ने एउटा सञ्चार माध्यम हो, एउटा प्रसारण संस्था हो। टिमाई संचार मार्फत हामी देश दुनियाँका प्रतिभाहरूको खोजी गर्छौँ। कहिले हामी नेपालका कुना कन्दरामा डुल्दै डुल्दै हिँड्छौँ, कहिले हामी नेपाली भूगोलभन्दा बाहिरका भूगोलमा पुगेर प्रतिभाको खोजी गर्छौँ। प्रतिभा अनेक विधा र क्षेत्रमा छन्, तत्तत् विधा र क्षेत्रमा हामी पुग्ने गर्छौँ र खोज अभियान सञ्चालन गर्छौँ। आज म एकजना प्रतिष्ठित नेपाली गायक, वाद्यवादक र सङ्गीतकारको चर्चा गर्दैछु र आज म दार्जिलिङ प्रवेश गर्छु। दार्जिलिङमा मणिकमल क्षेत्री नामका एकजना प्रसिद्ध सङ्गीतकार, गायक तथा वाद्यवादक हुनुहुन्छ। सन् 1949 मार्च 7 तारिकका दिन दार्जिलिङको राजबाडीमा मणिकमल क्षेत्रीको जन्म हुन्छ। बुबा नरहरि क्षेत्री र आमा रत्नमाया क्षेत्रीका कोखबाट जन्मनुभएका मणिकमल क्षेत्रीको बाल्यकाल दार्जिलिङमै व्यतीत हुन्छ। दार्जिलिङको सरकारी विद्यालयमा उहाँले अध्ययन गर्नुभयो। चकचके स्वभाव थियो, असाध्यै चकचके स्वभावको व्यक्तित्व हुनुहुन्थ्यो। त्यो चकचकको वर्णन हामी कुनै समय गरौँला। तर कक्षा 7 मा अध्ययन गर्दादेखि त्यो चकचकै मानिसका हृदयबाट प्रतिभाको प्रस्फुटन भयो। कक्षा 7बाटै आफ्नो प्रतिभा उहाँले प्रस्तुत गर्न थाल्नुभयो। उहाँ जब कक्षामा प्रवेश गर्नुहुन्थ्यो, उहाँ डेस्कलाई तबला बनाएर बजाउने गर्नुहुन्थ्यो। उहाँलाई बाजागाजा छुन दिँदैन थिए। यद्यपि उहाँको मामा गीत सङ्गीतप्रति अभिरुचि राख्नुहुन्थ्यो। देउसी खेलेर वा विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरेर उहाँका घरमा बाजागाजाहरू राख्ने गरिन्थ्यो, तर उहाँलाई बाजा छुन दिँदैन थियो। स्वाभाविक हो, चकचकै मान्छे छ, बिगार्देला, हार्मोनियममा रिड खुस्काइदेला, गिटारका तारहरू भाँचिदेला, सितार भत्काइदेला, यो स्वाभाविक कुरा उहाँलाई छुन दिइएन। उहाँका मामा गीत सङ्गीतप्रति अभिरुचि राख्ने एकजना अभियन्ता हुनुहुन्थ्यो। कक्षा 7 पढै उहाँले पुरस्कारहरू प्राप्त गर्न थाल्नुभयो। प्रारम्भमा उहाँ एकजना बाँसुरी वादक हुनुहुन्छ। प्रारम्भिक दिन उहाँका बाँसुरीबाट आरम्भ हुन्छ, तबलाबाट आरम्भ हुन्छ। पढ्दै जाँदा बढ्दै जाँदा यो मान्छेको अभिरुचि सङ्गीतमा छ भनेर उहाँका परिवारले, खास गरी पिताले सङ्गीतप्रति उहाँलाई कुनै लगाव हुन दिनु भएन। तर भन्नुहुन्थ्यो, हेर भाइ, चम्बलका डाकुहरूले नाम कमाएका छन्, नाम चाहिँ कमाउनुपर्छ जहाँबाट भए पनि, तर सङ्गीतप्रति जाँदा यो गाइनै हुन्छ भन्ने डर थियो र उहाँलाई सङ्गीतप्रतिको अभिरुचि देखाउनु भएन बुबाले। तर उहाँले चोरेर लुकेर छलेर वाद्यवादनहरूमा हात हाल्नुभयो। प्रखर बाँसुरी वादक हुनुभयो, गीत स्टेजमा गाउन थाल्नुभयो, पुरस्कार लिएर आउन थाल्नुभयो। जब उहाँले पहिलो पुरस्कारको पैसाले घरमा बुबा आमालाई कपडा किनेर ल्याउनु भयो, आहा, बुबामा खुसीको सीमा रहेन, आमाको खुसीको सीमा रहेन। समयक्रममा सन् 70मा उहाँ भुटान प्रवेश गर्नुभयो। भुटानमा गएर उहाँले सङ्गीत सिकाउनु भयो। त्यसअघि नै उहाँले गोपाल योन्जन, शरण प्रधानहरूसँग उहाँहरूको सामिप्यतामा रहेर गीत सङ्गीतको साधना गर्नुभएको थियो। उहाँहरूकै माध्यमबाट अरुणा लामासँग उहाँको सत्सङ्ग भयो। समयक्रममा 50 भन्दा बढी गीत अरुणा लामाले मणिकमल क्षेत्रीसँग गाउनुभयो, सिङ्गल गाउनुभयो, एकल गाउनुभयो र युगल गीतहरूमा दुईजना मिलेर गाउनुभयो। यो जोडी खुब जमेको थियो त्यो बेला दार्जिलिङमा। भुटानमा गएर उहाँ 10 वर्ष बस्नुभयो र सन् 80मा फर्केर आइसकेपछि बङ्गाल सरकारको अधीनस्थ रहेको सांस्कृतिक संस्थानले उहाँलाई जागिर दियो, नोकरी दियो र उहाँ नोकरीमा संलग्न रहनुभयो र उहाँ गीत सङ्गीतको अभ्यासमा लाग्नुभयो। जब उहाँ भुटान पुगेर आउनुभयो, आउँदा दार्जिलिङमा सङ्गीतकारहरूको सङ्ख्या एकदम न्यून देख्नुभयो। गायकहरू त घरैपछि छन्, प्रशस्त छन्, वाद्यवादकहरू त प्रशस्त छन्, तर सङ्गीत कम्पोज गर्ने मानिसहरूको अभाव थियो। सङ्गीत गर्न उहाँलाई त्यसपछि अभिरुचि पैदा भयो। त्यसपछि उहाँ गायकबाट जम्प गरेर हाम फालेर सङ्गीतकारको रूपमा विकास हुनुभयो। एउटा प्रतिष्ठित सङ्गीतकारको रूपमा दार्जिलिङमा उहाँ रहनुभयो। जुन पदमा अमर गुरुङ हुनुहुन्थ्यो त्यही पदमा पदासीन गराएर सम्बन्धित संस्थामा उहाँले सङ्गीतकारको भूमिका निर्वाह गर्नुभयो। साथमा हुनुहुन्थ्यो गोपाल योन्जन, शरण प्रधानहरू। के चाहियो, प्रशस्त मात्रामा उहाँले सङ्गीत सिक्ने र सिकाउने अभ्यास गर्ने मौका पाउनुभयो। आमा रुग्ण हुँदै जानुभयो, आमा व्यतीत भएर जानुभयो। आमा व्यतीत भएर गइसकेपछि सङ्गीतकै दुनियाँमा लहरिँदै हिँड्दा एउटी चेलीसँग उहाँको आँखा जोत्छ, माया बस्छ। उहाँको नाम माया पन्त थियो। मणि र मायाको जोडी बाँधियो र आमाको देहान्तपछि त्यो घरलाई गुलजार गर्नका लागि, त्यो घरलाई उज्यालो र मलिलो बनाउनका लागि माया पन्तको योगदान अतुलनीय रह्यो। आमाको माया उहाँले पाउनुभयो। घरका सदस्यहरूले पनि एउटा बुहारी हुनका नाताले आमाको माया ममता दिनुभयो। चार मध्येका एक सन्तान मणिकमल क्षेत्री, त्यो घर उज्यालो भयो। मणिकमल क्षेत्रीले 1500 भन्दा बढी गीत सङ्गीत गर्नुभएको छ। सबै गीतहरू सङ्गीतबद्ध भएनन्, रेकर्डेड भन्न सकेनन्, तर थुप्रै गीतहरू रेकर्ड पनि भए। नेपाल, भारत, भुटान, सिक्किम लगायतका थुप्रै थुप्रै भूभागमा रहेका गायकहरूले उहाँका सङ्गीतमा गीत प्रस्तुत गरे। त्यो बेला दार्जिलिङ अलि रुखो रुखो भइसकेको थियो। गायनको क्षेत्रमा अगाडि बढे पनि मैले अघि जानकारी गराएँ कि सङ्गीतको क्षेत्रमा बसन्त क्षेत्री भुटान प्रवेश गर्नुभएको थियो, शान्ति टटाल सिक्किममा प्रवेश गर्नुभएको थियो। उहाँका केही शिष्यहरू थिए। अहिले बहुचर्चित एकजना नागरिक हुनुहुन्छ दार्जिलिङका, मित्र लामा। मित्र लामालाई उहाँले पोख्त बाँसुरी वादक बनाइदिनु भयो। अहिले गोपाल योन्जनको धड्कन बोकेर हिँड्नु भएको छ मित्र लामा। गोपाल योन्जनको शालिग स्थापना गर्दै, अनावरण गर्दै गोपाल योन्जनलाई सर्वस्व मानेर नेपाल भारतमा भूमिका निर्वाह गर्दै हुनुहुन्छ मित्र लामा। दार्जिलिङमा उहाँले गोपाल योन्जनको शालिग अनावरण गराउनु भयो। भाग्यकार गोपाल योन्जन भनेर उहाँलाई शालिग अनावरण गर्नुभयो। र उहाँको एउटा अभियान छ कि नेपाली भाषी जो जहाँ छन् त्यहाँ गोपाल योन्जनको शालिग बनाऊ, अम्बर गुरुङको शालिग बनाऊ, प्रतिमा बनाऊ, उनका गीतहरू गाउँ, ती गीतहरूले हामीलाई ऊर्जा दिन्छ। हो, त्यस्तो ऊर्जावान मान्छेको गुरु हुनुहुन्थ्यो मणिकमल क्षेत्री। मलाई एकदम रमाइलो लाग्छ। विक्रमसम्म 2030 सालको साउन महिनामा म पहिलोपटक दार्जिलिङ जाँदा मैले यो क्षेत्रका गायक सङ्गीतकारहरूसँग भेट गराइदिनुहोस् न भनेर मैले मेरा केही आफन्तहरूलाई आग्रह गरेँ र मणिकमल क्षेत्रीसँग उहाँले भिक्टोरिया फल्स भक्ति बस्तीमा भेट गराइदिनु भयो। त्यहाँ कादम्बरी भन्ने एकजना दिदी हुनुहुन्थ्यो। कादम्बरी दिदी बिहानभरि घाँसको भारी बोक्ने, त्यतिखेर प्रशस्त बन्दकोपी थियो, बन्दकोपीको भारी तल खोल्साबाट लिएर आउने, हेर्दाखेरि एकदम श्रमिक काम गर्ने खेतालो जस्तो, तर जब 10 बज्छ आफ्नो ड्युटीमा जाँदा एउटा अफसरको वेशभूषामा हिँड्नुहुन्थ्यो। म चकित भएको थिएँ कि दार्जिलिङका मानिसहरू हेर्दा सलक्क मात्रै परेका छैनन्, उनीहरू गोबरसँग खेल्छन्, माटोसँग खेल्छन्, हिलोसँग खेल्छन्, घाँस दाउरा गर्छन्, अफिसमा जाँदा अफसर जस्तो भएर कस्तो राम्रो वेशभूषामा जान्छन्। हो, तिनै कादम्बरीले बेलुका बेलुका मणिकमल क्षेत्रीसँग गीत सिक्नु हुँदो रहेछ। कादम्बरी, आदरणीय दिदी कादम्बरीले गीत सिक्नु हुँदो रहेछ। बोलो रे पपिहारा भन्ने एउटा हिन्दी गीतमा उहाँले प्रशिक्षण दिनुभयो। अनि मैले उहाँको हार्मोनियम समाएँ। म गाउँमा हार्मोनियम बजाउने मान्छे, त्यो कुनै सिद्धहस्त कलाकार भएर होइन, कुनै सिस्टमेटिक प्रणालीबाट पद्धतिबाट होइन, आफ्नै पाराले एकदम हिरो कलाकार भएर हामी गाउँमा रमाउने गर्थ्यौँ।
उहाँ मुसु मुसु हाँस्नुभयो मैले बजाएको देखेर, किनभने त्यो विधियुक्त थिएन। तर मैले बजाएँ, भाइलाई उत्सुकता रहेछ भनेर उहाँले मलाई भन्नुभयो। पछि जब उहाँ नेपाल आउनुभयो विक्रम सम्वत 2065-66 सालतिर, नेपालमा आएपछि उहाँले खास गरी झापा बिर्तामोडमा र झापाको दमकमा नागरिक सङ्गीत विद्यालय स्थापना गर्नुभयो र त्यसको उहाँ निर्देशक हुनुभयो। त्यसको लगानीकर्ता अर्कै एकजना व्यक्तित्व हुनुहुन्थ्यो। केही समय पछाडि त्यहाँ करिब 100-150 प्रशिक्षार्थीहरू उहाँले प्रशिक्षण दिनुभयो। त्यो बेला उहाँसँग एकदम घनिष्ठ सम्बन्ध रह्यो। रेडियो कार्यक्रममा उहाँले मसँग बसेर लामो अन्तर्वार्ता दिनुभएको छ। हार्मोनियमका रिडहरूमा अम्ला चालेर मिठा मिठा सुमधुर सुललित भाकामा उहाँले गीत गाएर रेकर्ड गर्नुभएको छ। म प्रभावित भएँ। नेपालका जानेमानेका पूर्वी नेपालका सशक्त गीतकार अर्जुन सापकोटाको गीत पानीको हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल, भोटोमा हाँसे पाउमा मर्छ, पूजाका लागौँ फुल जस्ता गीतहरू जगदीश सम्मालले गाउनुभएको गीतलाई रेडियोमा उहाँले गाइदिएर हामीलाई गुण लगाउनु भयो। ती अमर गीतहरू उहाँका रेकर्डेड छन्, अहिले पनि सुरक्षित छन्। त्यसरी उहाँसँग घनिष्ठ सम्बन्ध विकास भएर गयो। उहाँ काठमाडौँ पनि जानुभयो। पहिलोपटक काठमाडौँमा जानुभयो किनभने उहाँ रेडियो नेपालसँग प्रभावित हुनुहुन्थ्यो। रेडियो नेपालमा बच्चो कैलाश नारायण गोपालका गीतहरू सुनेर एकदमै प्रभावित हुनुहुन्थ्यो। भक्तराज आचार्य त उहाँसँग कहिले भेटौँ मणिकमललाई र भलाकुसारी गरौँ भनेर प्रतीक्षामा हुनुहुँदो रहेछ। भक्तराजसँग पनि उहाँको भेट भयो। जब रेडियोमा उहाँको एउटा गीत रेकर्ड गर्ने उहाँलाई इच्छा पलायो, त्यस बेलाका हालिमुहाली सम्हालेर बसेका मान्छेले भन्दै यो त पारीको हो, यो त दार्जिलिङे हो। उहाँलाई अपमान बोध भयो र उहाँ दार्जिलिङ फर्किनु भयो। त्यस्तै अपमान बोध भयो दान खालिङलाई। 2007 सालमा नेपालमा भएको प्रजातान्त्रिक आन्दोलनमा, त्यो प्रजातान्त्रिक क्रान्तिमा दान खालिङलाई बीपी कोइरालाले आमन्त्रण गर्नुभयो। सिरुवाको बाटो भएर दान खालिङ आउनुभयो। सारा जीवन जवानी र बैंस उहाँले नेपालमा लगानी गर्नुभयो। जब उहाँलाई प्रज्ञा प्रतिष्ठानमा प्रज्ञा सभा सदस्यको रूपमा मनोनित गरेर राजधानी काठमाडौँ बोलाइयो, त्यहाँका स्वनामधन्य प्राज्ञहरूले उहाँलाई ए यो त दार्जिलिङे भनेको उहाँको कानमा पर्यो। उहाँ चल्दिनु भयो, फेरि फर्केर आउनुभयो। झापामा उहाँ शिक्षण पेसामा रहनुभयो दान खालिङ। भने त्यो अपमान बोध हुन्छ काठमाडौँमा दार्जिलिङका मानिसहरू हुन् वा सिमाना पारीको भूगोलका मानिसहरू हुन्, उनीहरूसँग प्रतिभा छ, क्षमता छ भने त्यो जमानामा कदर हुँदैन थियो। अहिले केही कदर गर्न थालिएको छ। त्यो पीडा उहाँलाई असाध्यै धेरै थियो। तर जब रेडियो नेपालमा अमर गुरुङको प्रभाव बढ्यो, जिम्मेवारी सम्हाल्नुभयो अमर गुरुङले, त्यस बेला आएर पहिलो गीत उहाँले रेकर्ड गर्नुभयो रेडियो नेपालमा। रेडियो नेपालका गीतहरू सुनेर उहाँ असाध्यै प्रभावित हुनुहुन्थ्यो। तर रेडियो नेपालको हालिमुहाली सम्हालेर बस्नेले उहाँलाई टाटी टिक्न दिएनन्, छेउ पर्न दिएनन् र उहाँ फेरि दार्जिलिङ फर्केर जानुभएको थियो। कस्तो दुःखद कुरा हो। प्रतिभाहरूलाई त आमन्त्रण पो गर्नुपर्छ त, प्रतिभाहरूलाई त बसोबासको व्यवस्था गर्नुपर्छ। ऊ नेपाली गीत गाउँछ, नेपाली अनुहारको छ, नेपाली मन छ, नेपाली भाषा बोल्छ, उसको रगतमा नेपाली छ भने त्यो त हाम्रो गौरव हो। ऊ भारतको होस्, देहरादुनको होस्, दार्जिलिङको होस्, कलकत्ताको होस्, सिक्किमको होस्, भुटानको होस्, जहाँसुकैको होस्, म्यानमारको होस्, ऊ त नेपाली हो। नेपाली गीत सङ्गीत साहित्य सृजनाप्रति उसले सारा जीवन समर्पण गर्छ भने उसलाई दार्जिलिङे वा सिमाना पारीको वा पारीको भनेर अपमान गर्नु त्यो गलत कुरा थियो। त्यसलाई हामी सच्याउँछौँ, त्यसो भन्न हामी दिँदैनौँ। त्यसो भन्नेको अहिले हामी ओठ चिमोट्छौँ, त्यसलाई हामी धक्का दिन्छौँ, त्यसो भन्न पाइँदैन। संसारभरिका नेपालीहरूलाई गोलबन्द गरेर हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो मान्यता र हाम्रा मूल्यहरूलाई जगाउनुपर्छ, रोप्नुपर्छ, झुलाउनु र फुलाउनुपर्छ। तब मात्रै सिलगढीमा बस्ने कुनै गोर्खालीले, नेपालीले गौरव गर्न सकोस्, देहरादुनमा बस्नेले गौरव गर्न सकोस्, अनि हाम्रो गौरव र प्रतिष्ठालाई देखेर अरू पनि नतमस्तक बन्न सकुन्। खालि भरिया, खालि माग्नेको रूपमा मात्रै नेपालीको पहिचान होइन। नेपालीसँग यस्तो ऐश्वर्य छ, तागत छ। त्यो तागतलाई स्थापित गर्ने मूल्यको खोजी गर्नका निमित्त नेपालका स्वनामधन्यहरूले पनि प्रयत्न गर्नुपर्थ्यो। तर उहाँ अपमानित भएर फर्किनुभयो। तर समयक्रममा नेपाल फर्किनुभयो। नेपाल फर्केर उहाँले अब म नेपालमा बसेर गीत सङ्गीतको माध्यमबाट काम गर्छु, काठमाडौँ होइन, अब मैले काठमाडौँभन्दा बाहिरको भूगोलमा बसेर काम गर्नुपर्छ भनेर दमक, विराटनगर, बिर्तामोड, इलाम क्षेत्रमा बसेर काम गर्न थाल्नुभयो। प्रशस्त उहाँले सम्मान प्राप्त गर्नुभयो, अभिनन्दित पनि हुनुभयो पूर्वी नेपालमा बसेर। यो गौरवको कुरा थियो। मणिकमल क्षेत्रीले यो क्षेत्रमा निकै काम गर्नुभयो। अरुणा लामा दिदीको पहिलोचोटि जन्म जयन्ती मनाउनका निमित्त अरुणा लामाका दिदीहरूलाई आमन्त्रण गरेर यहाँका लेखक, कवि, कलाकार, साधक र नागरिक समाजलाई भेला गरेर बिर्तामोडमा एउटा गहकिलो कार्यक्रम उहाँले सुरुवात गर्नुभएको थियो। समयक्रममा उहाँ थाहा छैन नागरिक सङ्गीत विद्यालय पनि भत्कियो, त्यसका सञ्चालकहरू पलायन भए, सुनिन्छ जेल पनि परे। अनि बिर्तामोडको नागरिक सङ्गीत विद्यालय बन्द भएर दमकमा केही समय चल्यो। उहाँ त्यस पछाडि काठमाडौँ हुँदै केही समय काठमाडौँ विराटनगरतिर बस्दै फेरि दार्जिलिङ फर्केर अहिले पश्चिम बङ्गाल सिलगढी सालबारी क्षेत्रमा बसोबास गर्नुहुन्छ। मणिकमल क्षेत्री केही अस्वस्थ हुनुहुन्छ। उहाँको अस्वस्थतालाई देखेर दार्जिलिङका कलाकारहरूले आएर घरमै उहाँलाई सम्मान र अभिनन्दन गर्नुभएको छ। प्रतिष्ठित कलाकारहरूको व्यापक उपस्थितिमा उहाँ अभिनन्दित हुनुहुन्छ। कहिले सिक्किमबाट आउने कलाकारहरूले, कहिले दार्जिलिङबाट आउने कलाकारहरूले, नेपालबाट जाने कलाकारहरूले उहाँलाई भेट्ने अनुभवलाई आदान प्रदान गर्ने गरिएको छ। यसरी एउटा सङ्गीतकार, एउटा गायक, एउटा वाद्यवादक आज केही अस्वस्थ भएर भारतको सिलगढीमा बस्न पुग्दा हामी उहाँलाई दीर्घ जीवन, स्वस्थ जीवन र मङ्गलमय जीवनको कामना गर्न चाहन्छौँ। उहाँको दीर्घ र स्वस्थ जीवनको हामी कामना गर्छौँ। मणिकमल क्षेत्रीको हृदयमा बैंस फर्केर आओस्, मस्तिष्क ताजा बनेर जाओस्, मृत्यु पर्यन्त नेपाली भाषा, नेपाली साहित्य, नेपाली संस्कृति, नेपाली कला क्षेत्रमा उहाँको योगदान अमर रहोस्। उहाँ एकजना वाद्यवादक, उहाँ एकजना गायक, उहाँ एकजना सङ्गीतकार र उहाँ एकजना प्रबुद्ध लेखक पनि हुनुहुन्छ। उहाँले लेखेको पुस्तक अत्यन्तै महत्त्वपूर्ण छ। नेपाली सङ्गीतको दुनियाँमा उहाँद्वारा रचना गरिएको एउटा कृति छ, त्यो त अनमोल छ, अमूल्य छ। त्यो कृति पढेर खास गरी सङ्गीतका पारखीहरूका लागि, सङ्गीत प्रशिक्षार्थीहरूका लागि, सङ्गीत अध्येताहरूका लागि त्यो किताब कोसे ढुङ्गा हुन सक्छ, माइलस्टोन हुन सक्छ। हामी यति चाहिँ भन्छौँ। 60को दशकबाट, सन् 60को दशकबाट साङ्गीतिक अभियानमा लाग्नुभएका मणिकमल क्षेत्रीले सबैभन्दा पहिलो गीत हरिभक्त कटुवालको शब्दलाई कुनै एउटा पत्रिकामा भेटेपछि उहाँले त्यसलाई सङ्गीत भएर गाउनुभएको थियो। त्यो समय गीतको ओजन र गीतको मूल्य खुब खोजी हुन्थ्यो। गीतका गेडा भन्ने गरिन्छ, गीतका शब्द शब्द, गीतका गेडाहरू कति वजनदार छन्, कति सार्थक छन्, कति सुन्दर छन्, त्यसको खोजी हुन्थ्यो। त्यो खोजी गर्ने काममा प्रारम्भिक समयदेखि नै मणिकमल क्षेत्री खप्पै सुन्नुहुन्थ्यो र नै पत्रिकामा छापिएको हाँगा हाँगा वनभरि चैतै फुलेछ, यस्तै यस्तै गीत उहाँको पहिलो रेकर्डेड गीत थियो। यसरी एउटा प्रतिष्ठित सम्मानित गीतकार हरिभक्त कटुवालका शब्दहरूबाट 60को दशकबाट सङ्गीतको आराधना गरेर रेकर्ड गरेर लाखौँ लाख श्रोताहरूको मन जित्न सक्ने, दर्शकहरूको मन जित्न सक्ने मणिकमल क्षेत्री कालान्तरमा नेपाली जगतकै एउटा शीर्ष व्यक्तित्वको रूपमा आफूलाई उभ्याउन सफल हुनुभयो। गजब के लाग्छ भने पुलिसले आफ्ना छोराछोरी पुलिस नहोस् भन्छ अरे। धेरै सङ्गीतकारका छोराछोरीहरू, गायकका छोराछोरी सङ्गीतकार गायक छन्, तर मणिकमल क्षेत्रीले आफ्ना सन्तानलाई गीत गाउन त्यस्तो प्रेरित गर्नु भएन। यद्यपि उहाँको छोराले मजाले गीत गाउनुहुन्छ, अहिले उहाँको गुनासो छ, हामीलाई बाबाले गीत सिकाउनु भएन, सङ्गीत सिकाउनु भएन भनेर। तर उहाँले गीत सङ्गीतप्रति यो बडो दुखिया जिन्दगी हुन्छ, दुखिया पेसा हो भनेर त्यतातिर उहाँले अग्रसर गराउन चाहनु भएन। त्यसकारण त्यो घरमा माया पन्तको निगरानीमा उहाँकी जीवन सङ्गिनी, उहाँकी अर्धाङ्गिनी माया पन्तको माया र ममतामा छोराछोरीहरू हुर्के र अन्य अन्य पेसा र व्यवसायमा संलग्न रहे। यद्यपि गीत सङ्गीतलाई मन पराउने सन्ततिको उहाँले जन्म दिनुभयो। जुन बेलामा मणिकमलले गीत नगाओस् है भनेर सदिच्छा राख्ने, अर्कै पेसामा जाओस् भनेर भूमिका खेलिदिने पिताश्री मणिकमल क्षेत्रीले जब सम्मान र पुरस्कार प्राप्त गर्न थालिसकेपछि आहा कस्तो खुसी व्यक्त गर्नुहुन्थ्यो। किनभने मणिकमल क्षेत्री सङ्गीतमा यस्तरी झुन्डिनु भयो कि उहाँले त्यो छोड्दै छोड्नु भएन। आज नेपाली जगतको एउटा शीर्ष गायक, सङ्गीतकार र वाद्यवादक भनेर मणिकमल क्षेत्रीलाई दुनियाँले चिन्दछ, जान्दछ। त्यो श्रेय दार्जिलिङलाई जान्छ, त्यो श्रेय गोपाल योन्जनलाई जान्छ, त्यो श्रेय अमर गुरुङलाई जान्छ र त्यो श्रेय शरण प्रधानलाई जान्छ र उहाँकी सहयात्री अरुणा लामालाई जान्छ। जब अरुणा लामाले उहाँका सङ्गीतहरू गाउन थाल्नुभयो मणिकमल क्षेत्रीका, तब मणिकमल क्षेत्रीको व्यक्तित्व कस्तो उज्यालो भएर आयो। सत्सङ्ग भनेको कुरा त्यस्तो हुन्छ। अरुणा दिदी गम्भीर गीत गाउनुहुन्थ्यो, हल्का फुल्का गीत गाउनु भएन। अमर गीतहरू हुन्थे उहाँका, उहाँका गीतका अक्षरहरू बाणी जस्ता थिए। ती बाणीमा रमाउने अरुणा लामाको सङ्गीतप्रतिको रुचिलाई उहाँले ख्याल गरेर सङ्गीत सृजना गर्नुहुन्थ्यो। सङ्गीत सृजना गर्दा उहाँ मान्छे हेर्नुहुन्थ्यो। मणिकमल क्षेत्री गीत सरल छ कि गीत अप्ठ्यारो छ, व्यक्तित्वहरू पनि उहाँ पहिचान गर्नुहुन्थ्यो। र बडो सरिँदै खास गरी यहाँ पूर्वी नेपालमा आएर उहाँ बस्नु हुँदाखेरि साना मसिना बाल बच्चा, बालबालिका, युवा युवती, तरुण तन्देरी, सिक्ने सिकाउने, प्रतिष्ठित ज्येष्ठ कनिष्ठ सबै खालका सङ्गीत प्रेमीहरूका बिचमा उहाँ लोकप्रिय हुनुहुन्थ्यो। त्यो लोकप्रियताबाट हामी अनुप्राणित छौँ, हामीले सिक्नुपर्छ। मणिकमल क्षेत्रीको योगदान नेपाली सङ्गीतको इतिहासमा अमर छ। हामी अन्त्यमा कामना गर्छौँ मणिकमल क्षेत्री जिउँदो जाग्दो भएर फेरि फर्किनुहोस्, आफ्नो हातमा हार्मोनियमका रिडहरूबाट सरगम र रिदमहरू जन्मिन सकुन्। नयाँ नयाँ गीत सङ्गीतको साधनाले नेपाली गीत सङ्गीतको आकाश अझ मलिलो, उज्यालो र फाटिलो हुन सकोस्, हामी यो कामना गर्छौँ। टिमाई संसारमा आज हामीले मणिकमल क्षेत्रीका बारेमा संक्षिप्त चर्चा गऱ्यौँ। मणिकमल क्षेत्रीको जीवन असाध्यै लामो छ। सन् 1949 मार्च 7 तारिकमा जन्मेको मान्छे आज विक्रमसम्म 2082 सालमा आइपुग्दा मन्जा खोलामा धेरै पानी बग्यो, टिस्टामा धेरै पानी बग्यो, मेची महाकालीमा धेरै पानी धमिलियो होला। उहाँको उमेर पनि ढल्किँदै ढल्किँदै गएको छ, तर आफूलाई उहाँ कहिले पनि बुढो, अशक्त, कमजोर ठान्नुहुन्न। जहिले पनि सशक्त भएर हिँड्नुपर्छ भनेर अपिल गर्नुभयो, आह्वान गर्नुभयो दुनियाँलाई, नलत्र भनेर जहिले पनि शिर उठाएर हिँड्ने अभ्यास गर्नुभयो। त्यो कर्णप्रिय स्वर, त्यो मृदुल स्वर, त्यो मृदुल बाणी फेरि पनि विस्तारित भएर जाओस्। टिमाई संसार यो कामना गर्छ। र मणिकमल क्षेत्रीले सङ्गीत गर्नुभएका गीतहरू पुराना होलान्, नयाँ होलान्, खोजी खोजी हामीले अध्ययन गरौँ। त्यो गीत सङ्गीत र साधना त्यति सजिलै जन्मेको हुँदैन। अप्ठ्यारोमा फलेको फल, अप्ठ्यारोमा जरा हाल्ने, चट्टानमा जरा हाल्ने बरुवा पिपलले जति आँधी र तुफानसँग सङ्घर्ष गर्नुपर्छ, एउटा गायक, एउटा सङ्गीतकार, एउटा वादक, वाद्यवादकले त्योभन्दा कष्ट बेहोर्नुपर्छ। त्यो कष्ट बेहोरेर आएको एउटा महान गायकलाई नेपाली जगतले सम्मान गरोस्। राजनीतिक सिमाना वारी र पारीको विभेद कहिले नगरोस्। मणिकमल क्षेत्री नेपाली जातिका गौरव हुन्, हाम्रा शिर हुन्, साङ्गीतिक आकाशका नक्षत्र हुन्। उहाँको दीर्घ र स्वस्थ जीवनको हामी सबै मिलेर कामना गरौँ। उहाँलाई मङ्गलमय कामना गर्दै उहाँको जीवन फुलोस् फलोस्, उहाँको सिङ्गो परिवार शान्त समृद्ध छ, अझ शान्त, अझ समृद्ध, अझ गतिशील भएर अगाडि बढोस् भन्ने प्रकृतिसँग प्रार्थना समेत गर्दै टिमाई संसारको कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।